खानेपानी उत्पादन तथा वितरणका निम्ति खानेपानी उपभोक्ता तथा सरसफाई समितिले विभिन्न प्रकारका संरचना तथा उपकरणहरू सञ्चालन गर्नुपर्ने हुन्छ। यो चित्रले खानेपानी प्रणालीको संरचनाहरू देखाउँछ। खानेपानीको स्रोत सामान्यतया सतहको पानी अथवा भूमिगत पानी हुने गर्दछ। सतही पानीको सन्दर्भमा मुहानको संरचनामा पानी जम्मा गरी पानी प्रशोधन केन्द्रमा पठाइन्छ, जहाँ निश्चित संरचनाहरूमा पानीलाई प्रशोधन गरिन्छ। भूमिगत पानीको सन्दर्भमा डीप वेलबाट पानी लिइन्छ। उक्त पानीलाई एरेसन प्रक्रियाद्वारा प्रशोधन गरिन्छ। प्रशोधित पानीलाई थप क्लोरिनेसन एकाइको प्रयोग गरी शुद्ध बनाई वितरणको लागि रिजर्भोयरमा पठाइन्छ। कुनै कुनै अवस्थामा पानीलाई वितरण गर्नुभन्दा अगाडि रिजर्भोयरमा पठाइन्छ। वितरण प्रणालीको माध्यमद्वारा प्रत्येक घरधुरीमा खानेपानी वितरण गरिन्छ।